तर आजको दिनमा खालि हिल प्लान्टेसन इम्प्लोइज युनियनको मात्रै केन्द्रीय नेतृत्वलाई यसरी टार्गेट गरेर समन गरेर वारेन्ट निकालेर फेरि समन गर्नु, कोर्टमा सरेन्डरको निम्ति बोलाउनु भनेको पछि चाहिँ हामीले कहाँ न कहीँनिर हामीलाई यो प्रेसर दिने काम भइरहेको छ हामीले भन्ने बुझेका छौँ। र यस्तो प्रकारको प्रेसर दिने कामहरू केस गरेर हामीले सोचेका थियौँ परिवर्तनको नयाँ प्रशासन आएपछि, परिवर्तनको नयाँ सत्ता आएपछि यसरी आफ्नो हक र अधिकारको निम्ति माग्दाखेरि, हक र अधिकारको निम्ति सङ्घर्ष गर्दाखेरि यस्तो प्रकारको पुलिस केसहरू गरिँदैन भन्ने परिवर्तनको लहर हामीले यस्तो हुन्छ होला भनेर सोचेका थियौँ। तर यथार्थ अर्कै रहेछ। यथार्थ फेरि त्यही पुरानो प्रशासन, त्यही पुरानो दमनको नीति, त्यही पुरानो दमनको चाल र दमन गराउने र सङ्घर्षलाई जहिले पनि थिचोमिचो गरेर दमन गरेर खतम गर्ने षड्यन्त्रको बाटो, त्यो बाटो त्यही पुरानो बाटो नै मै हाम्रो समाज हिँडिरहेको रहेछ भन्ने। तर हामी डराएको छैनौँ, हामी हारेको पनि छैनौँ। जङ्गल जानु छ भने जङ्गल पनि जानेछौँ हामी, जेल जानु छ भने जेल पनि जानेछौँ, हामी लिगल फाइट पनि गर्नेछौँ। हाम्रो साथीहरू, हाम्रो लिगल फाइटको लागि हाम्रो साथीहरू तयार छन्। हामी
We want justice! Justice, justice! We want justice! Justice, justice! We want justice! Justice, justice! जय श्रमिक, जय श्रमिक! जय श्रमिक, जय श्रमिक! जय युवा, जय युवा! जय युवा, जय युवा! श्रमिकलाई साथ देऊ! साथ देऊ, साथ देऊ! पीएफ हामीलाई दिनै पर्छ! दिनै पर्छ, दिनै पर्छ! मान्दैनौँ, मान्दैनौँ! मान्दैनौँ, मान्दैनौँ! सुनिराख, सुनिराख! सुनिराख, सुनिराख! पीएफको पैसा छुट्टै राख! छुट्टै राख, छुट्टै राख! सुनिराख, सुनिराख! पीएफको पैसा छुट्टै राख! छुट्टै राख, छुट्टै राख! अधिकार, अधिकार! बोनस हाम्रो अधिकार! अधिकार, अधिकार! पीएफ हाम्रो अधिकार! अधिकार, अधिकार! एलटी हाम्रो अधिकार! अधिकार, अधिकार! जय श्रमिक, जय श्रमिक! जय श्रमिक, जय श्रमिक! जय युवा, जय युवा! जय युवा, जय युवा! जय गोर्खा, जय गोर्खा! जय गोर्खा, जय गोर्खा! जय जोहार, जय जोहार! जय जोहार, जय जोहार! जय जोहार, जय जोहार! जय जोहार, जय जोहार! जय गोर्खा, जय गोर्खा! जय गोर्खा, जय गोर्खा! दार्जिलिङदेखि लङभ्यूसम्मको पैदल यात्रा जारी छ, जारी छ, जारी छ! सङ्घर्ष हाम्रो जारी छ, जारी छ, जारी छ! कमान भने जारी छ, जारी छ, जारी छ! ओए मालिक सुनिराख, सुनिराख, सुनिराख! ओए मालिक सुनिराख, सुनिराख, सुनिराख! पीएफको पैसा छुट्टै राख, छुट्टै राख, छुट्टै राख! पीएफको पैसा छुट्टै राख, छुट्टै राख, छुट्टै राख! टिस्टा रङ्गी सुक्दैन, सुक्दैन, सुक्दैन! टिस्टा रङ्गी सुक्दैन, सुक्दैन, सुक्दैन! गोर्खाली कहिले झुक्दैन, झुक्दैन, झुक्दैन! टिस्टा रङ्गी सुक्दैन, सुक्दैन, सुक्दैन! श्रमिक अब झुक्दैन, झुक्दैन, झुक्दैन! टिस्टा रङ्गी सुक्दैन, सुक्दैन, सुक्दैन! युवा अब झुक्दैन, झुक्दैन, झुक्दैन! पीएफ हाम्रो अधिकार, अधिकार, अधिकार! भविष्यको निम्ति हामी सबै सङ्घर्षमा अघि बढौँ, अघि बढौँ, अघि बढौँ! हामी अघि बढौँ, अघि बढौँ, अघि बढौँ! एकता हाम्रो बल हो, बल हो, बल हो! एकता हाम्रो बल हो, बल हो, बल हो! जय श्रमिक! जय युवा! जय गोर्खा! जय जोहार!
गीत गाउँ है एकछिन। लु।
जय श्रमिक, जय परिवर्तन। र आज हामी दार्जिलिङ चौरस्तादेखिको लङभ्यू चलो जुन चाहिँ पैदल यात्रा छ, त्यो हामीले बिहानी पख 8 बजेदेखि सुरु गरेका थियौँ। र हामी दार्जिलिङबाट पैदल यात्रा गर्दै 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 अहिले हामी खरसाङको यो रेलवे स्टेसनमा आइसकेका छौँ। र दिनभरिको यात्रामा हामीले धेरै डेफिनेटली दुःख त पाउँछौँ है, यत्रो लामो डिस्टेन्स थियो। साथै तर हामी यही भन्न चाहन्छौँ कि सङ्घर्षको बाटो लामो छ, गाह्रो छ, तर हामी थाक्ने छैनौँ।
है, श्रमिकहरूको यो आन्दोलनमा केवल श्रमिक मात्रै रहेनन्। आज तपाईँहरूले सायद देख्नुभयो होला, पैदल यात्रामा धेरै विद्यार्थी वर्गहरू, धेरै युवा साथीहरू, धेरै जेनजीहरू, धेरै समाजका विभिन्न थरीका हाम्रा सोसाइटीमा बसोबासो गर्ने है हाम्रा नागरिक समाजहरू पनि आउनुभएको थियो यो पैदल यात्रामा। र आजको यो पैदल यात्रा एकदमै सफल भएको छ। साथै यो तपाईँहरूलाई यो जानकारी पनि दिन चाहन्छौँ कि हामी आज दार्जिलिङदेखि हिँडेर खरसाङ आइपुगिसकेका छौँ। आज हामी खरसाङमा बस्नेछौँ र भोलि पख बिहान फेरि 7 बजीदेखिको लङभ्यू चलो अभियान फेरि खरसाङबाट सुरु गर्नेछौँ। र सम्पूर्ण जसले पनि यो भिडियो हेरिरहनु भएको छ है, उहाँ महानुभावहरूलाई हामी निवेदन गर्छौँ, भोलिको पैदल यात्रामा पनि हजुर आइदिने, लङभ्यू चलो अभियानलाई सफल बनाइदिने। किन भन्दा हेर्नुहोस्, लङभ्यूमा श्रमिकले आज हामी यसरी पैदल यात्रा गरिरहेका छौँ भने हाम्रा श्रमिक आमा बाबाहरू भोक भोकै बसेको, आज भोक हडताल बसेको 94 डेज भइसकेको छ। र सोच्नुहोस्, 100 दिन पुग्न लागिसक्यो, कामको दाम मागेको 250 रुपियाँबाट 30 रुपियाँ खुलियाम चोरेर खाएको हो गोविन्द गर्गले। हाम्रा बाजे बोजूहरू जो चाहिँ यति बेला नाता नातिनी खेलाएर बस्ने उमेरमा पनि आज चाहिँ भोक हडताल बस्नुपर्ने अवस्था रहेको छ लङभ्यूमा श्रमिकहरूको। र यो सबैलाई हेरेर हामी भन्छौँ, यो आन्दोलनलाई सबै सबै पहाड तराई डुवर्सका सम्पूर्ण चियाबारीका श्रमिकहरू साथै अन्य जति पनि समाजमा बसोबासो गर्ने सबै सबैले साथ दिने। अनि आउँदो दिनमा हामी सरकारलाई पनि यही भन्न चाहन्छौँ, हिजो मात्र गोविन्द गर्ग अरेस्ट भइसकेको छ र 5 दिनको रिमान्डमा लिइसकेको छ उहाँलाई। तर हामी भन्न चाहन्छौँ कि झट्टैभन्दा झट्टै जति पनि हाम्रो श्रमिकहरूको अधिकार छ, हाम्रो श्रमिकहरूको पाउनुपर्ने बकाया राशि चाहिँ झट्टैभन्दा झट्टै खातामा हालिदिएको हुनुपर्छ गोविन्द गर्गले। किन भन्दा आज हामीले भन्यो आज 94 डेज हो। हेर्नुहोस्, आउँदो दिनमा यदि 100 दिन पुग्यो भने 100 दिनदेखिको उताको हाम्रो आन्दोलनको रणनीति पनि हामीले सोचिसकेका छौँ। हामीले बारम्बार भनिरहेका छौँ, हामी थाक्ने छैनौँ भनेर। जबसम्म हाम्रा श्रमिकहरूले स्वाभिमानसँग बाँच्न पाउँदैनन्, जबसम्म हाम्रा श्रमिकहरूले अधिकारको पैसा पाउँदैन, घाँस बाँस अनि कपासको लडाइँ जारी छ भन्दै आजको यस पैदल यात्रा हाम्रो यहीँ समाप्त भएको घोषणा गर्दै साथै भोलि फेरि खरसाङदेखि यही रेलवे स्टेसनदेखि 7 बजीदेखि हामी लङभ्यूतर्फ लङभ्यू चलो अभियानमा फेरि पैदल यात्रा सुरु गर्नेछौँ र हजुरहरू सबैजना आइदिनुहुन्छ भने हामी निवेदन गर्दछौँ। जय श्रमिक, जय परिवर्तन।
हामीलाई हाम्रो सोनादा भ्यालीको हाम्रो जति युनियनको हाम्रो कार्यकर्ता हुनुहुन्छ, हाम्रो प्रेसिडेन्ट, सेन्ट्रल प्रेसिडेन्ट हाम्रो सुधा तामाङ, म सुमेन्द्र तामाङ लगायत हाम्रा 7-8 जना हाम्रो श्रमिक जो हाम्रो कार्यकर्ताहरू हुनुहुन्छ, जो चाहिँ 2024को जुन चाहिँ यहाँनिर लङभ्यूको बोनस आन्दोलन चलेको थियो, जुन चाहिँ बोनस आन्दोलनमा डल्लै पहाड नै सडकमा उत्रेको थियो र हाम्रो एचपियु सँगसँगै दार्जिलिङ पहाडको 8-9 वटा युनियन डल्लै सडकमा उर्लेको थियो, सबै मानिसहरू सडकमा उर्लिएका थिए। त्यो 2024को केसलाई फेरि नयाँ केस गरेर, त्यति बेलाको काण्डलाई नयाँ केस गरेर हाम्रो हिल प्लान्टेसन इम्प्लोइज युनियनको 6-7 जना हाम्रो कार्यकर्ताहरूलाई, त्यसमा म जेनरल सेक्रेटरी अनि हाम्रो प्रेसिडेन्ट सुधा तामाङ र सुमेन्द्र तामाङ, म सुमेन्द्र तामाङलाई समन गरिएको छ। समन गरेर हामीलाई 27 तारिक चाहिँ अगस्तमा हामीले माथि सरेन्डर गर्नुपर्ने स्थिति छ हाम्रो दार्जिलिङको कोर्टमा। यो केस चाहिँ 2024को केस बोनसको आन्दोलनको केस गरिएको हो र यसलाई चाहिँ जोरबङ्गला थानाबाट गरिएको छ र जोरबङ्गला थानाबाट हामीलाई समन आएको छ। हजुर, यो समन अहिले नै आएको हो, त्यो सरकार चेन्ज भइसकेर नै हिजो अस्ति मलाई हातमा पनि आइसकेको छैन, त्यसको फोटो चाहिँ आइसकेको छ। म त्यो समनको चाहिँ म भोलि हातमा मेरो आइपुग्छ, तर हाम्रो अरू श्रमिकहरूको चाहिँ घर घरमा समनको त्यो नोटिस चाहिँ पुगिसकेको छ। हेर्नुहोस्, हामीले त हाम्रो रगत पसिनाको बोनसको माग गरेका थियौँ र बोगस त्यो गर्ने हिल प्लान्टेसन युनियन मात्रै थिएन। हुन त त्यो आन्दोलनलाई एउटा दिशा दिने हाम्रो सङ्घ युनियनको ठुलो भागीदारी रहेको थियो, ठुलो हात रहेको थियो, तर त्यसमा समस्त दार्जिलिङ पहाडको समस्त पोलिटिकल पार्टीको युनियनका मानिसहरू थिए। तर आजको दिनमा खालि हिल प्लान्टेसन इम्प्लोइज युनियनको मात्रै केन्द्रीय नेतृत्वलाई यसरी टार्गेट गरेर समन गरेर वारेन्ट निकालेर फेरि समन गर्नु, कोर्टमा सरेन्डरको निम्ति बोलाउनु भनेको पछि चाहिँ हामीले कहाँ न कहीँनिर हामीलाई यो प्रेसर दिने काम भइरहेको छ हामीले भन्ने बुझेका छौँ। र यस्तो प्रकारको प्रेसर दिने कामहरू केस गरेर हामीले सोचेका थियौँ परिवर्तनको नयाँ प्रशासन आएपछि, परिवर्तनको नयाँ सत्ता आएपछि यसरी आफ्नो हक र अधिकारको निम्ति माग्दाखेरि, हक र अधिकारको निम्ति सङ्घर्ष गर्दाखेरि यस्तो प्रकारको पुलिस केसहरू गरिँदैन भन्ने परिवर्तनको लहर हामीले यस्तो हुन्छ होला भनेर सोचेका थियौँ। तर यथार्थ अर्कै रहेछ। यथार्थ फेरि त्यही पुरानो प्रशासन, त्यही पुरानो दमनको नीति, त्यही पुरानो दमनको चाल र दमन गराउने र सङ्घर्षलाई जहिले पनि थिचोमिचो गरेर दमन गरेर खतम गर्ने षड्यन्त्रको बाटो, त्यो बाटो त्यही पुरानो बाटो नै मै हाम्रो समाज हिँडिरहेको रहेछ भन्ने। तर हामी डराएको छैनौँ, हामी हारेको पनि छैनौँ। जङ्गल जानु छ भने जङ्गल पनि जानेछौँ, हामी जेल जानु छ भने जेल पनि जानेछौँ, हामी लिगल फाइट पनि गर्नेछौँ। हाम्रो साथीहरू, हाम्रो लिगल फाइटको लागि हाम्रो साथीहरू तयार छन्।
हाम्रो सङ्घर्षको बाटो पनि जारी छ, हाम्रो बाटोको महासङ्घर्ष पनि जारी छ र हाम्रो यो कोर्टको यो सङ्घर्षको हाम्रो सङ्घर्ष पनि जारी रहनेछ। हाम्रो अहिलेसम्मको 94 दिनको अनसनमा हाम्रो अहिलेसम्म 1 करोड 28 लाखको पेमेन्ट भइसकेको छ। त्यो पेमेन्टहरू डल्लै ड्यु वेजेस र स्यालेरी 2024देखिको लिएर 25को 4 महिनाको, 24को 1 महिनाको र 26को मार्च महिनाको सम्मको पैसाहरू डल्लै पेमेन्ट भइसकेको छ। हजुर, यो 94 दिनभित्र 1 करोड 28 लाख भनेको ठुलो रकम हो श्रमिकहरूको निम्ति र श्रमिकहरूको यो एक पावा जित हो र यो एक पावा जित हो, 3 पावा चित डल्लै छ अहिले। हो त्यही कारण हामी बारम्बार भन्न चाहन्छौँ कि हेर्नुहोस्, यस्तो प्रकारको मालिक, उसकोमा पैसा थिएछ त, उसकोमा पैसा थिएछ त। अहिले पनि 45वटा ठुल्ठुलो कम्पनीको ओनर हो गोविन्द गर्ग सर। गोविन्द गर्ग जो हुनुहुन्छ मालिक, उहाँ र उहाँको छोरा सौरभ गर्ग, उहाँहरू ठुल्ठुलो कर्पोरेसनहरूको मालिकहरू हो। हामीले पिएफ अफिसमा पनि 7वटा यस्तो कम्पनीको नाम दिएको छौँ र भनेको छौँ यो 7वटा कम्पनीमा पनि सिज गरेर त्यो जति पनि पैसा छ ब्याङ्क अकाउन्टमा त्यो निकालेर श्रमिकहरूको पैसा दिनुपर्छ भनेर हामीले माग गरेका छौँ। किनभने पिएफ अफिसको पिएफ एक्ट 1942 र एमपी एक्ट अनुसार चाहिँ यो प्रावधान चाहिँ कानुनमा छ, सरकारको हातमा यो प्रावधान छ। यो सरकारले 2014मा नै यो काम गर्नुपर्ने थियो र 12 वर्ष ढिलो भएको छ, 12 वर्ष ढिलो भएको छ र 12 वर्ष ढिलो भए तापनि हामीले आशा साँचेको छौँ, श्रमिकको सङ्घर्षले नै बल हो, श्रमिकको सङ्घर्षले बाटो साँचेको छौँ। तर हामीले पनि भन्न चाहन्छौँ कि यो पिएफको पैसा चाहिँ 3,07,000 हिजो अस्ति फेरि जोइन गरेको छ र 22 लाखको डिमान्ड ड्राफ्ट पनि गरेको छ पिएफ अफिसमा। तर यो मालिकले ब्याङ्क ग्यारेन्टी पाएको छैन। ब्याङ्क ग्यारेन्टी नपाएको हुनाले चाहिँ यो पिएफ अफिसबाट पनि उहाँलाई यस्तो प्रकारको यस्तो केसहरू गरेको हो। र हामी यो पिएफ अफिसलाई भन्न चाहन्छौँ कि यो लङभ्यू कमान मात्रै नभएर अरू अरू कमानमा पनि आँखा गाड्नुहोस्। हामी सरकारलाई भन्न चाहन्छौँ कि लङभ्यू कमान मात्रै नभएर पहाडको 40वटा भन्दा ज्यादा कमानमा पनि पिएफको समस्या छ, त्यतातिर पनि आँखा गाड्नुहोस्। श्रमिकको सङ्घर्षले लङभ्यूको श्रमिकहरूले बिस्तारै बिस्तारै न्याय पाउँदैछन् र हामी समस्त पहाडको पहाडी दार्जिलिङ तराई डुवर्सको मानिसहरूलाई भन्न चाहन्छौँ, आफ्नो बाँस घाँस कपास, आफ्नो जल जङ्गल जमिन, आफ्नो हाजिराको, आफ्नो पिएफको, आफ्नो ग्रेच्युटीको मुद्दाहरू नछोड्नुहोस्। एकतालाई विश्वास गर्नुहोस्, सङ्घर्षमा विश्वास गर्नुहोस्। कानुनी रूपमा हामीले सङ्घर्ष लड्दै जानुपर्छ। हामीले गैर कानुनी रूपमा होइन, हामीले सङ्घर्षको बाटो चाहिँ सबै प्रावधान कन्स्टिट्युसनल राइटको अनुसार right to protest, right to free assembly, हामीले आफ्नो राइटहरू एक्जर्ट गर्दै हाम्रो सङ्घर्षहरू जित्नुपर्छ भन्ने हामी आह्वान गर्न चाहन्छौँ। मानिस अरेस्ट भएको छ। मालिकलाई खासमा योभन्दा अगाडि पनि मालिकको एरेस्ट वारेन्ट धेरैपल्ट निस्केको हो। यो 22 तारिकको दिन,
तपाईँहरूको मतलब कम्प्लेनमा के हो?
हजुर, 22 तारिकको दिन हामीले मालिकले 18 तारिक तिनवटा स्यालेरी र तिनवटा हाजिरा हालिदिइसकेको थियो फोर्टनाइटको। त्यसको बादमा हामीले पिएफ अफिसमा कम्प्लेन गरेको थियौँ कि त्यो पैसा उहाँको हाजिरा हाल्ने पैसा छ, स्यालेरी हाल्ने पैसा छ, उहाँको पिएफ हाल्ने पैसा किन छैन भनेर हामीले कम्प्लेन गरेको थियौँ। र हामीलाई पिएफ अफिसलाई हामीले झट्टै गरेको भनेको थियौँ कि तपाईँहरूले कारवाही गर्नुहोस्, नत्र भने हाम्रो धरना पिएफ अफिस अब पिएफ अफिसमा सर्नेछ। हाम्रो धरना, हाम्रो हङ्गर स्ट्राइक यहाँ लङभ्यूमा पनि हुनेछ र पिएफ अफिसमा पनि हाम्रो धरना त्यहाँ पनि सर्नेछ भनेर हामीले त्यहाँनिर प्रेसर जेनेरेट गर्दाखेरि 22 तारिकको बेलुका नै गएर एफआइआर गरेर र 23 तारिकको दिन नै उहाँलाई चाहिँ सल्टलेकबाट चाहिँ उहाँलाई एरेस्ट गरिएको। गाडीधुरा थानामा एफआइआर गरेको, खरसाङ पिएस थानाको अन्डरमा छ र यो उहाँलाई 5 दिनको रिमान्ड गरेको छ र 5 दिनको बादमा उहाँले बेल पाउनुहुन्छ पाउनुहुँदैन हामीलाई थाहा छैन। तर बेल त सबैको कानुनी अधिकार हो, बेल उहाँले पाउनुहुन्छ पाउनुहुँदैन त्यसमा हामी भन्न चाहँदैनौँ। हामी यति मात्रै भन्न चाहन्छौँ कि उहाँलाई केवल जेलमा मात्रै हालेर हुँदैन, जेलमा हालेर त्यो सरकारको पैसाको खाना खाएर उहाँले जनतालाई ठग्नु पाउँदैन। उहाँलाई चाहिँ उहाँको गोजीबाट चाहिँ उहाँले पचाएको पिएफको पचाएको श्रमिकको हाजिराबाट काटेको पचाएको पैसा चाहिँ उहाँहरूको गोजीबाट निकालेर त्यो पैसा चाहिँ श्रमिकको खातामा पसेको हुनुपर्छ। त्यो दिन हाम्रो अनसन पनि समाप्त हुनेछ, हामी घोषणा गर्न चाहन्छौँ।
कति ड्यु होला?
डल्लै पिएफको डल्लै गरेर अकर्डिङ टु पिएफ अफिस 12 करोड चाहिँ डल्लै इन्ट्रेस्ट गरेर डल्लै पिएफको मात्रै ड्यु हो र ग्रेच्युटी डल्लै एलटिए एरियर गरेर चाहिँ मोटामोटी 13.5 करोड चाहिँ टोटल ड्युज हो। र 13.5 करोड सुन्दाखेरि धेरै लाग्छ, तर मालिकको निम्ति भन्यो भने यो धेरै पैसा होइन, श्रमिकहरूको निम्ति यो ठुलो पैसा हो। तर मालिकले चाह्यो भने मालिकलाई राम्रोसँगले अझै पनि सरकार, लेबर डिपार्टमेन्ट र पिएफ अफिसले राम्रोसँगले प्रेसर गर्न सक्यो भने जति पावर छ एक्जर्ट गरेर श्रमिकको हितमा यो लेबर डिपार्टमेन्ट र पिएफ डिपार्टमेन्टले काम गर्यो भने यो मालिकले पैसा निकाल्न बाध्य हुन्छ, किनभने यो पैसा श्रमिकहरूको पैसा हो।